So guys, welcome back to my channel. मेरो च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि यहाँ हेर्नुहोस् है, रातिको नजारा है गाइस। है म अहिले वेस्ट बेङ्गलतिर जाँदैछु। सो रातिको बाटोको नजारा देखाउँछु ल। यो हाम्रो आसामको इन्टरनेसनल हाइवे रोड हो। अहिले रोडमा गाडी छैन किनकि बिहानको 3 बजिराखेको छ हो, त्यसले गर्दाखेरि यति साह्रो बाटोमा रोड गाडी छैन। अघिसम्म धेरै गाडी थियो, तर अहिले अलिक बिहान बिहान भएर होला सायद गाडी अहिले एकदमै कम्ती छ। अनि हाइवेमा म गइरहेको छु। सो अहिले म कोक्राझार डिस्ट्रिक्ट, आसामको कोक्राझार डिस्ट्रिक्ट बोडोल्यान्डमा छु अहिले गाइस। अनि यो बाटो भएर म गइरहेको छु। अनि एकदम यहाँ बोर्ड हेर्न सक्छ, बोर्ड पनि छ। अनि सो गाइस, रातिको नजाराको भिडियो होइन, तपाईँहरूले कमेन्ट गर्नुहोस् ल, कमेन्ट गर्नुहोस् न तपाईँलाई रातिको भिडियो कस्तो लाग्यो। रातिको भिडियो पनि मैले बनाउँदैछु। अनि मैले तपाईँहरूको लागि एकदमै दुःख गरेर गाइस, तपाईँहरूको लागि दुःख गरेर मैले भिडियो बनाएको है गाइस। तपाईँहरूले प्लिज अनि यसमा लाइक गरिदिनु नभुलिदिनुहोस् है। अनि लाइक मात्रै नगरेर सेयर पनि गरिदिनुहोस् होइन, अनि सब्सक्राइब पनि गरिदिनुहोस् ल। अनि त्यहाँदेखि सक्यो भने बेल आइकन पनि दबाइदिनुहोस् नोटिफिकेसन, किनभने जतिखेर मैले भिडियो अपलोड गर्छु अनि त्यतिखेर तपाईँहरूलाई है यो भिडियोको जानकारी हुँदछ। अनि सो गाइस, अनि फेरि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु र आउने दिनमा नयाँ न्यू ब्लग मेरो आउँदैछ, जो चाहिँ पिकनिक स्पोट बिटिआरमा एउटा नयाँ पिकनिक स्पोट, एकदमै दामी नयाँ पिकनिक स्पोट बनिएको छ अरे। अनि म त्यसको भिडियो एक्सप्लोर गर्न चाहँदैछु गाइस, तपाईँहरू जोडिरहनुहोस् ल। अनि यो आज 2026मा तपाईँहरू पिकनिक खानु होइन कहाँ जाने इच्छा गर्नुहुँदैछ, प्लान गर्नुहुँदैछ, अनि त्यसको लागि सायद त्यो भिडियोले तपाईँहरूलाई रोडमा गाडी छैन किनकि बिहानको 3 बजिराखेको छ हो, त्यसले गर्दाखेरि यति साह्रो बाटोमा रोड गाडी छैन। अघिसम्म धेरै गाडी थियो, तर अहिले अलिक बिहान बिहान भएर होला सायद गाडी अहिले एकदमै कम्ती छ। अनि हाइवेमा म गइरहेको बाटोमा रोड गाडी छैन। अघिसम्म धेरै गाडी थियो, तर अहिले अलिक बिहान बिहान भएर होला सायद गाडी अहिले एकदमै कम्ती छ। अनि हाइवेमा म गइरहेको छु। सो अहिले म कोक्राझार डिस्ट्रिक्ट, आसामको कोक्राझार डिस्ट्रिक्ट बोडोल्यान्डमा छु अहिले गाइस। अनि यो बाटो भएर म गइरहेको छु। अनि एकदम यहाँ बोर्ड हेर्न सक्छ, बोर्ड पनि छ। अनि सो गाइस, रातिको नजाराको भिडियो होइन, तपाईँहरूले कमेन्ट गर्नुहोस् ल, कमेन्ट गर्नुहोस् न तपाईँलाई रातिको भिडियो कस्तो लाग्यो। रातिको भिडियो पनि मैले बनाउँदैछु। अनि मैले तपाईँहरूको लागि एकदमै दुःख गरेर गाइस, तपाईँहरूको लागि दुःख गरेर मैले भिडियो बनाएको है गाइस। तपाईँहरूले प्लिज अनि यसमा लाइक गरिदिनु नभुलिदिनुहोस् है। अनि लाइक मात्रै नगरेर सेयर पनि गरिदिनुहोस् होइन, अनि सब्सक्राइब पनि गरिदिनुहोस् ल। अनि त्यहाँदेखि सक्यो भने बेल आइकन पनि दबाइदिनुहोस् नोटिफिकेसन, किनभने जतिखेर मैले भिडियो अपलोड गर्छु अनि त्यतिखेर तपाईँहरूलाई है यो भिडियोको जानकारी हुँदछ। अनि सो गाइस, अनि फेरि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु र आउने दिनमा नयाँ न्यू ब्लग मेरो आउँदैछ, जो चाहिँ पिकनिक स्पोट बिटिआरमा एउटा नयाँ पिकनिक स्पोट, एकदमै दामी नयाँ पिकनिक स्पोट बनिएको छ अरे। अनि म त्यसको भिडियो एक्सप्लोर गर्न चाहँदैछु गाइस, तपाईँहरू जोडिरहनुहोस् ल। अनि यो आज 2026मा तपाईँहरू पिकनिक खानु होइन कहाँ जाने इच्छा गर्नुहुँदैछ, प्लान गर्नुहुँदैछ, अनि त्यसको लागि सायद त्यो भिडियोले तपाईँलाई त्यो भिडियोले सायद तपाईँलाई त्यो कुन जग्गामा यसपालि न्यु इयरको पिकनिक खानु जाने तपाईँहरूले सोचिराखेको, प्लान गरेको होला, तपाईँहरू कन्फ्युज भइराखेको होला है। हामी त यो सबै जग्गा पिकनिक खानु गइसक्यो, अब त नयाँ पिकनिक खाने जग्गा छैन भन्ने तपाईँले यदि सोच्नु भइराखेको छ भने तपाईँलाई म नयाँ मेरो ब्लग आइराखेको छ। अनि तपाईँले मेरो च्यानललाई फलो गर्नुहोस्। अनि त्यहाँ आउने एक दुई दिनभित्रमै त्यहाँ एउटा नयाँ भिडियो हाम्रो एक्सप्लोर हुँदैछ, नयाँ पिकनिक स्पोट, एकदमै राम्रो, एकदमै राम्रो नेचुरल भएको ठाउँको पिकनिक स्पोटको भिडियो आउँदैछ गाइस। सो तपाईँहरू एकदम नै मेरो च्यानलमा जोडिरहनुहोस् अनि मलाई फलो गर्नुहोस्। तपाईँलाई त्यो भिडियो तपाईँले हेर्नेछ। अनि सो तपाईँलाई मन पऱ्यो भने एकदमै तपाईँहरू त्यो पिकनिक खानु त्यो साल आउनुहोस् है। र सो हेर्नुहोस्, यो चाहिँ इन्टरनेसनल हाइवे हो, 4 लाइन। अनि यसरी गाडी गइराखेको छ।
गाडीलाई म ओभर उयो गरिहालेँ। अनि सो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज तपाईँहरूले कमेन्ट गर्नुहोस् ल। राति राति मैले गाडी चलाउँदै मैले तपाईँहरूको लागि भिडियो पनि बनाउँदैछु, धेरै दुःख गरी गरी भिडियो बनाउँदैछु। त यति त अब लाइक कमेन्ट त बन्छ नि है, यति चाहिँ गरिदिनुहोस् है। म जस्तो सानो एउटा युट्युबरलाई तपाईँहरूले एकदमै हेल्प सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको सपोर्ट एकदमै खाँचो छ, कमेन्टको, सब्सक्राइबको है, अनि त्यसरी लाइकको धेरै नै तपाईँहरूको खाँचो छ। किनभने हामी सानसानो एउटा युट्युबरहरू हो होइन, हामीलाई कसैले पनि यति साह्रो लाइक कमेन्ट गरिदिँदैन। अनि हामीलाई धेरै नै कस्तो लाग्छ, अनि हाम्रो ब्लगलाई पनि यति साह्रो उयो गरिदिँदैन। प्लिज तपाईँहरूको साथ सपोर्ट चाहिँ हामीलाई एकदमै खाँचो छ। हामीलाई भन्दा पनि मलाई चाहिँ धेरै नै खाँचो छ गाइस। म धेरै दिनदेखि ब्लगहरू बनाउँछु होइन, तर यति साह्रो मेरो लो गाइसहरू अब बिहान भइसक्यो है गाइस, बिहान भइसक्यो, रातभरि गाडी चलाएको। लो है अहिले बिहानको 6 बजेको छ गाइस, 6 भन्दा नि 5:35 भयो गाइस बिहान। अनि अहिले चाहिँ म वेस्ट बेङ्गलमा पुगिसकेको छु गाइस, आसाम क्रस भएर म बेङ्गलमा पुगिसकेको छु है। सो गाइस मेरो ब्लगमा बनिरहनुहोस् है तपाईँहरूलाई है। आजको ब्लगमा तपाईँलाई एक्सप्लोर गर्दैछौँ, तपाईँहरू मजा लिनुहोस्। बेङ्गलको रास्ता हो यो, नेसनल इन्टरनेसनल हाइवे हो यो, हेर्नुहोस् इन्टरनेसनल हाइवे विश्वमा 7औं नम्बर आउँछ हाम्रो भारतको यो हाइवे है। अनि एकदमै राम्रो छ। सो तपाईँहरू बनिरहनुहोस्, तपाईँहरूको लागिलाई मैले धेरै दुःख गरी गरी मैले भिडियो बनाउँदैछु। एउटा हातले गाडी ड्राइभ गरेर अर्को हातले मैले ब्लग बनाउँछु है। अनि तपाईँहरूले मेरो भिडियोलाई हेरेर सो कमेन्ट, लाइक, सब्सक्राइब के के छ जे पनि छ तपाईँहरूले गरिदिनुहोस् है गाइस। यहाँ हेर्नुहोस्, तपाईँलाई विश्वास लाग्दैन होइन, किनभने मान्छेलाई कतिलाई अहिले विश्वास दिलाउनु पनि साह्रो छ। हेर्नुहोस् गाडी ड्राइभ गरिराखेको छु, अनि गाडी ड्राइभ गरी गरी मैले भिडियो बनाइराखेको छु गाइस तपाईँहरूलाई। अनि तपाईँहरू एकदमै बनिरहनुहोस् आजको मेरो यो भिडियोमा। अनि तपाईँलाई कस्तो लाग्छ so please comment and like गर्नुहोस् है। अनि बेङ्गलको नजारा छ यो, हेर्नुहोस् है। ए गाडी ड्राइभ गरी गरी है तपाईँलाई मैले भिडियो बनाइदिँदैछु है गाइस। लो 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 गाइस, हेर्दै गर्नुहोस् है हाइवेको नजारा। मेरो चाहिँ किनकि ट्राभलिङ ब्लग मात्रै हुन्छ, ट्राभल गरेको ब्लगहरू मात्रै हुन्छ है गाइस। तपाईँहरूलाई पनि जग्गाको भिडियोहरू हेर्दै जाँदा लो है गाइस, लो है लो है बेङ्गलको साथ यात्रा हेर्नुहोस् है, यस्तो दामी नजारा छ है। हेर्नुहोस् है, हेर्नुहोस् है कस्तो लाग्दैछ। So comment and like and share अनि सब्सक्राइब गरिदिनुहोस् है। यस्तो छ है गाडीको लाइन, हेर्नुहोस् है। म जाँदैछु बङ्गालमा, बिहान बिहानको यो सिङ्गल रोड हो बङ्गालको, हेर्न सक्नुहुन्छ। फलो ब्याक गर्नुहोस् है। ल साथीहरू सबैलाई गुड मर्निङ भन्न चाहन्छु ल। जति पनि मेरो फेसबुक फ्रेन्डहरू हुनुहुन्छ सबैजनालाई गुड मर्निङ। अनि यो यहाँ बिहानको समय हो, यो वेस्ट बेङ्गलको बाटोको भिडियो एक्सप्लोर गर्दैछु है साथी हो। तपाईँलाई कस्तो लाग्छ सो सेयर कमेन्ट गर्नुहोस् है। अनि यहाँनिर एउटा रिसोर्ट पनि बाटोमा रहेछ, एकदम राम्रो रिसोर्ट। यदि आएर तपाईँहरू हल गऱ्यो भने पनि तपाईँहरू हल गर्नु सक्नुहुन्छ है गाइस। अनि यस्तो छ साथीहरू, यो बेङ्गलको बाटो हो। अनि बिहान बिहान तपाईँलाई बेङ्गलको बाटोको एक्सप्लोर गर्दैछु है साथी हो। अनि तपाईँहरूलाई कस्तो लाग्छ सब कमेन्ट गर्नुहोस् ल। अनि म आशा गर्छु जति पनि मेरो साथीहरू फेसबुकमा जति जोडिएका मेरो फेसबुक पेजका साथी इष्टमित्रहरू छ सबैजनालाई, तपाईँहरू सबैजना राम्रै होला। सबैलाई गुड मर्निङ। तपाईँहरूको परिवारमा परमेश्वरले आशिष गरेको होस्। यहाँ हेर्नुहोस् साथीहरू, अनि यहाँ हेर्नु साथीहरू, यहाँ टी गार्डन छ साथीहरू, टी गार्डन पनि छ। अनि यहाँ हेर्नुहोस् गाडी आउँदैछ साथीहरू। ल है साथीहरू, टी गार्डन पनि छ, हेर्नुहोस् है साथीहरू। यो चाहिँ वेस्ट बेङ्गल आइसकेपछि चाहिँ हामीले यो बुझ्छ, कि बेङ्गलमा चाहिँ टी गार्डनहरू पुरा छ भनेर। हेर्नुहोस् है गाइस।